यदि मान्छे यो ठाउँमा झुन्डियो भने मान्छेको कुनै पनि दुर्घटना घटिसकेपछि यो हुने लापरवाही कसको जिम्मेवारी हुन्छ? यसको जिम्मेवारी कसले हेरिदिन्छ त यहाँ?
पैसा विद्युतले अब आफै गरिदिन्न रे, अब बजेट कम छ हाम्रो, पैसा लगाउनु पर्छ, किन्नुपर्छ भनेर भन्नुभयो।
विद्युतले? हजुर।
यहाँ वडा कार्यालयबाट पनि अब खासै वास्ता भएन।
यति नजिकै छ।
कि जाँड खाएको मान्छे झन्डै छोएन त।
समस्या ठुलो समस्या पैसाको पऱ्यो क्या। अब पैसा गर्ने थिए कि अब खासै
तर अहिले उहाँले वैशाखदेखि उहाँले निवेदन दिनुभएको छ, वडा कार्यालयमा उहाँले जानकारी दिनुभएको छ, विद्युत कार्यालयमा शुद्ध उहाँले जानकारी दिनुभएको छ, तर पनि त्यसको कुनै पनि गुनासोहरू होइन उहाँले सुनवाई नगरेको।
अब हल त अब कहाँ हल गर्छन् त? अब त भोट माग्न आउँछन्, अब भोट माग्न आउने बेला चाहिँ नमस्ते गर्छन् के अरे, अब पछि आफूले नमस्ते गर्दाखेरि चिन्दैनन्।
यो पहिला माथि फ्युज थियो, त्यो ट्रान्सफार्म चेन्ज गर्दाखेरि त्यो फ्युज पनि जल्यो।
हजुर। हो।
फ्युज जलेपछि त्यो विद्युतवाला मान्छे आएर यो हामीले भने माथि हालिदिनुहोस् भनेर, यहाँ कोही छोयो भने, मान्छे छोयो भने त विद्युत करेन्ट लाग्यो भने त जे पनि हुनसक्छ।
हजुर।
माथि राख्न भनेको विद्युतवाला लापरवाहीले हो।
दर्शक महानुभावहरू, आज हामी यो कपिलवस्तु जिल्लाको यो शिवराज नगरपालिका वडा नम्बर 9 बिजगौरी भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। यो ठाउँमा अहिले मुख्य गरी तपाईलाई एउटा यस्तो ठाउँमा म आएको छु, म त्यसैको विषयमा तपाईलाई यो जानकारी गराउँदैछु। यो घर बनिराखेको छ, यहाँ तपाईलाई देखिराख्नु भएको छ र यतापट्टि बिजुलीको तारहरू आइराखेको छ। यो घरको एकदमै छेउमा तपाईहरूले देखिराख्नु भएको छ, यति नजिकबाट बिजुलीको तारहरू यहाँनिर घर जडान भएको छ र यसको समस्या भावी के हुन्छ, विद्युत कार्यालयले अहिलेसम्म कुनै पनि यो गुनासोहरू सुनाइ गरेको छैन र यहाँ स्थानीय सरकारले पनि यसको विषयमा बारम्बार उहाँहरूले जानकारी गराउँदा पनि यसको विषयमा उहाँहरूले कुराहरू सुनाइ भएको छैन। तसर्थ हामीले यो कुराहरू उहाँहरूलाई फेरि पनि सोध्नेछौँ, घर परिवारले के कस्ता कुराहरू उहाँहरूले जानकारी गराउनु भएको छ भनेर। यो बिजुलीको कारणले गर्दा मात्र हामीले जनचेतनामूलक एउटा सन्देश दिन खोजेका छौँ। हुनसक्छ यो कुनै पनि आर्थिक समस्याको कारणले गर्दा विविध मान्छेहरूका घर लगाउनु पर्ने बाध्यताका कुराहरू, तर यो सरकारी निकायबाट र विद्युत कार्यालयबाट उहाँहरूले पहल कदमी गर्दा पनि तर यिनीहरू कामहरू हल नहुनुको मुख्य कारणहरू के त? त्यो भएको कारणले गर्दा हामी यसै सिलसिलामा फेरि तपाईँहरूलाई प्रत्यक्ष माथि गएर पनि देखाउनेछौँ। र यो घरको म अहिले माथि गइराखेको छु र यहाँ घरभन्दा माथिको यो बिजुलीको तारहरू, यो टिनहरू लागिराखेको छ, एकदम टिनको नजिक यो तारहरू देखिराखेको छौँ हामीले। फेरि यो सबै कुराहरू म तपाईँहरूलाई देखाउन गइराखेको छु। सबैभन्दा पहिला त म यहाँ नजिकै गएर पनि तपाईँहरूलाई देखाउन सक्छु। यो बिजुलीको खम्बा हो अनि यो घरको यति नजिक 1 फुट पनि छैन माथि। त्यो भएको कारणले गर्दा यो 1 फुट नजिक बिजुलीको तारबाट कस्ता खालका समस्या हुन्छन् त्यो कुरा तपाईँहरूले जानिराख्नु पर्ने हुन्छ। यति नजिक विद्युतले पनि कुनै पनि सुनाइ नगर्दाखेरि हामी अहिले आज यो ठाउँमा पुगिराखेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले योभन्दा अगाडि पनि देख्न सक्नुहुन्छ, नजिकै एकदमै घर तल पिल्लर हालेर सुरुवात गरिसक्नु भएको छ र त्यसको माथि एकदमै बिच सेन्टरमा त्यो पनि घर परिराखेको छ। उहाँहरूले बारम्बार यो विद्युत कार्यालयमा गएर पनि निवेदन हाल्नुभयो, उहाँले जानकारी पनि गराउनु भयो, तर पनि अहिलेसम्म घर बनिसक्दासम्म पनि यसको समस्याको समाधान नभएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। योभन्दा पछाडि पनि मैले तपाईँहरूलाई फेरि प्रत्यक्ष रूपमा देखाउनेछु। यो विद्युत घरको एउटा नजिकबाट आइराखेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ घरको तल नजिक यसरी आइराखेको छ। यो एउटा तारबाट उहाँहरूले यसरी लग्नु भएको छ। यो भएको कारणले गर्दा अब यो विषयको लागि मैले यो घरको दाईसँग पनि थोरै केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, हामीले तपाईँलाई देखाइराखेका छौँ यो घरको एकजना दाई हुनुहुन्छ, उहाँ मालिक आफै बमबहादुर ठेरी मगर। उहाँले यो विद्युतको विषयमा के कस्ता पहल कदमी गर्नुभयो त, के के तपाईँहरूलाई गर्नुभयो भन्ने कुरा प्रत्यक्ष उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। दाईलाई सर्वप्रथम त हाम्रो यो जनगर्जन नेटवर्क प्रणाली र जनगर्जन संवादमा स्वागत छ। अनि अब यो विद्युत पोल नजिक पनि छ, त्यसपछि तपाईँको घरको माथि यसरी जुन तार आइराखेको छ नि, त्यसको विषयमा तपाईँले पहल कदमी गर्नुभयो कि गर्नु भएन?
हजुर पहल गरेको हो। पहिले मैले यहाँ पिलर हाल्दाखेरि चाहिँ मैले वडा सदस्यले भनेको थिएँ, देखा पनि होइन।
हजुर
त्यसपछि अब वडा अध्यक्षलाई पनि यहाँ बोलाएर फोटोसोटो खिचेर ल्याउनु भएको छ।
हजुर
त्यसपछि वडा कार्यालयमा जाँदाखेरि विद्युत कार्यालय जा भन्नुभयो। विद्युत कार्यालय गएर नियोजन सियोजन सबै हालिदियो।
हजुर
त्यहाँबाट यहाँबाट हाकिमलाई पनि पठाउनु भयो हेर्न। हाकिमले हेर्न पठाउँदाखेरि अब आफै चाहिँ यो मात्र नसर्ने भयो, यहाँको 5वटै पोल सार्ने भन्ने भयो होइन।
हजुर।
5वटा पोल सार्नाले अब पैसा धेरै लाग्ने भयो अरे, उनीहरूले अब पैसा हाल्दैनन् रे होइन।
कसले पैसा हाल्दैनन्?
पैसा विद्युतले अब आफै गर्दैनन् रे, अब बजेट कम छ हाम्रो, पैसा लगाउनु पर्छ, किन्नुपर्छ भनेर भन्नुभयो।
विद्युतले? हजुर अँ
यहाँ वडा कार्यालयबाट पनि अब खासै वास्ता भएन, कति धेरै पैसा लाग्छ अरे, मैले एक्लै गर्दा
अँ कति जति पैसा लाग्छ भन्ने कुराहरू गर्नुभयो केही?
50-60 हजार जति लाग्छ अरे 5वटा पोलको,
50-60 हजार यो पोल सार्नको लागि 50-60 हजार पोल लाग्छ भनेर तपाईँले यसैमा बनाउनु भयो।
5वटा पोल सार्नु पर्छ अरे। अब मेरो एक्लै विद्युत एक्लै मैले सार्न एक्लै पर्ने भए त जे हुन्थ्यो हुन्थ्यो होइन।
हजुर
यो त पुरै 5वटै पोल सार्नुपर्छ अरे, बाटोमा ल्याउनु पर्छ अरे।
हजुर
यसको जिम्मा त मैले लिन सक्ने कुरा त भएन होइन।
हो।
त्यही भएर अब त्यही भएर त्यत्तिकै रहेको हो।
ए तपाईँले त्यो 50,000 पैसा तिर्न नसकेर यो घरको यो बिजुलीको तल तपाईँले घर बनाउन बाध्य हुनुभयो होइन?
हजुर अब त्यो अब सबै
तपाईँले वडा कार्यालयलाई पनि जानकारी दिनुभयो, विद्युतलाई पनि जानकारी दिनुभयो होइन?
दिएको
तर पनि तपाईँको कुरा विद्युतले र वडा कार्यालयले केही पनि सुनाइ गर्न सकेन।
अब सबै सुन्न त अब आफै हेर्न त हेरेकै हुन् होइन।
हजुर
अब चाहिँ समस्या ठुलो समस्या पैसाको पऱ्यो क्या।
अँ
पैसा गर्ने थिए कि अब खासै अब टोलवासीहरूले पनि अब खासै वास्ता गरे हो कि नगरे हो त थाहा भएन होइन।
हजुर।
यो 5वटा पोलको जिम्मा त मैले लिन नसक्ने भएँ होइन।
एकदम गाह्रो भयो नि त तपाईँहरूलाई होइन?
गाह्रो भयो नि त।
एउटा घर लगाइराख्नु भएको छ, त्यसैमा आर्थिकको भार परिराखेको छ होइन? त्योभन्दा माथि घरको माथि पोलहरू आइराखेको छ होइन? त्यो भएको कारणले गर्दा यो पोल वास्तविक रूपमा सार्नै पर्ने अवस्था के हो?
अगाडि पछाडि सार्ने,
यो अहिले त तपाईँको बाटो एकतिर छ होइन, पोल अर्कोतिर छ होइन?
सार्नु र सार्ने भन्छन्, अब कहिले सार्ने त्यो कुरो थाहा छैन। अब बाटोमा जाने हो अरे यो पोल जान त यहाँबाट होइन, बाटोमा सार्ने हो अरे, अब कहिले हो सार्ने त्यो अब सार्ने हो कि होइन त्यो त थाहा छैन होइन।
हो, सार्ने कुरा चाहिँ गरिराखेको छन्, कहिले सार्ने भन्ने कुरा केही पनि टुङ्गो छैन यसको विषयमा।
सार्ने कुरा त सारे त्यो टुङ्गो छैन।
दर्शक महानुभावहरू, मैले तपाईँलाई प्रत्यक्ष हाम्रो घरको यो मालिक दाईसँग पनि कुराकानी गरेँ र अहिले अझै पनि तपाईँ देख्न सक्नुहुन्छ यति नजिकको बिजुलीको पोलको माथि तल टिन हालिराख्नु भएको छ। त्यसपछि यो पोलहरू यो यहाँ पनि राख्नु भएको छ यो तारको तल। त्यो भएको कारणले गर्दा वास्तविक रूपमा यहाँको विद्युत कार्यालय अर्थात् यहाँको स्थानीय सरकारलाई पनि उहाँले जानकारी दिनुभयो। त्यो जानकारी दिँदा दिँदै पनि उहाँहरूले यो पोल सार्नको लागि 50,000 पैसा लाग्छ होइन, हामीसँग आर्थिक छैन भन्ने खालका गुनासोहरू गर्नुभयो। एउटा कुरा उहाँले आफै यो घर लगाइराख्नु भएको छ, सामान्य एउटा निम्न वर्गको मान्छे हुनुहुन्छ होइन? त्यो भएको कारणले गर्दा उहाँहरूले त्यत्रो ठुलो रकम तिर्न नसकेर बाध्यताले यो पोलको तल, बिजुलीको तल, तारको तल उहाँले घर अहिले बनाइराख्नु भएको छ। यो तपाईँले पहल कदमी गर्नुभयो होइन? पहल कदमी गरिसके तपाईँले वडा कार्यालयमा पनि जानुभयो होइन?
वडा कार्यालयबाट भन्छन् कि उतै अब विद्युत कार्यालय जाऊ भन्छन् होइन।
चुनावी हजुर सुन्नुहोस्, तपाईँलाई मैले थोरै के कुरा गर्न चाहेँ भने चुनावको माहौलमा नेताहरू यसरी गाउँघरमा तपाईँहरूका हरेक समस्याहरू होइन के छन् त्यो हामी सल्भ गर्छौँ, हामीलाई जिताउँ भनेर आउँछन्, घरमा घर घरमा आउँछन् होइन? त्यो भएको कारणले गर्दा अहिले तपाईँले चुनावमा भोट दिएर जिताएका नेता कार्यकर्ताहरू तपाईँले यो समस्या राख्दाखेरि कतिको हल गरे?
अब हल त अब कहाँ हल गर्छन् त? अब त भोट माग्न आउँछन्, अब भोट माग्न आउने बेला चाहिँ नमस्ते गर्छन् के अरे, अब पछि आफूले नमस्ते गर्दाखेरि चिन्दैनन् कसैले पनि, जसलाई पनि होइन
भोट माग्न आउँदा उनले नमस्ते गर्छन् तपाईँलाई होइन?
होइन
अनि अहिले तपाईँले नमस्ते गर्दा उनले चिन्दैनन्।
चिन्दैनन्। त्यही त हो, समस्या जहाँ पनि त्यही हो क्या।
हो,
अलिकति समस्या परेको बेला
के भन्न चाहनुहुन्छ अब त्यस्ता नेता कार्यकर्ता र प्रतिनिधिहरूलाई तपाईँले?
समस्या परेको बेला हेर्नुपर्ने हो कि होइन, सबभन्दा ठुलो कुरो।
हजुर, यदि नचिन्ने त्यस्ता जनप्रतिनिधिहरूलाई, नेताहरूलाई तपाईँको सुझाव के छ?
अब हेर्नु पर्यो टोलवासीमा, अब टोल टोलमा अब के छ समस्या छ होइन, को सक्दो असक्दो होइन, सबैले त सक्ने कुरा हुन्न होइन। कति गरिबहरू हुन्छन्, हामी जस्तै गरिब हुन्छन् होइन, तिनको समस्या हल गर्नु पर्यो क्या, सबभन्दा ठुलो कुरा।
हजुर
हो कि होइन? सके त आफै आएर हेर्ने, नभए चाहिँ अब आफूले पहल गर्दाखेरि सुनिदिनु पर्यो त्यो कुरा।
सक्दो प्रयास उनीहरूले जनताको समस्या के छ घर दैलोमा आएर बुझ्ने, यदि भएन भने जनताले यो समस्या राखेको कुराको होइन अलिकति सुनिदिन पर्यो भन्ने गुनासो हो तपाईँहरूको, त्यो बुझिदिन पर्यो।
त्यो गुनासो बुझिदिनु पर्यो क्या।
हो, यो यहाँ मात्रै होइन, सबै ठाउँमा यस्तो भइराखेको छ।
सबै ठाउँमा यस्तै हुन्छ, तर नहोस्।
तर सबै जनप्रतिनिधि र नेता कार्यकर्ताहरूलाई तपाईँहरूको यो सुझावलाई हामीले पक्कै पनि सबैले मन पराइदिनु हुनेछ र सबैले यो सेयर, कमेन्ट र लाइकद्वारा निश्चित पनि होइन तपाईँहरूको कुरालाई सम्बोधन हुन्छ है, सम्बोधन गर्नुहुनेछ भन्ने कुराहरू हामी पनि राख्न चाहन्छौँ। धन्यवाद दाइ।
ल, thank you.
दर्शक महानुभावहरू, मैले तपाईँलाई फेरि यो एउटा सूचनाको हिसाबले, यो एउटा जनचेतनाको हिसाबले तपाईँहरूलाई जानकारी मात्र गराएको होइन, तर यसले भावी दिनमा आउने समस्या होइन, अहिले तत्काल यो एउटा सामान्य लाग्न सक्छ तपाईँहरूलाई, तर यो एउटा तारको तल घर बनिराखेको छ, घरको माथि तारहरू गइराखेको छ, त्यो भएको कारणले गर्दा यो टिन नजिकै 1 फुट पनि छैन नजिक होइन, तर यो बाई the way भोलि पानीको कारणले गर्दा कुनै पनि क्षतिहरू ग्रस्त नहोस् भन्ने कुराहरूले हामीले एउटा जनचेतनामूलक यो कुराहरू सन्देश दिन खोजेका छौँ। अहिले तत्काल रूपमा यहाँ केही पनि समस्याहरू छैन देखिन्न, तर सामान्य घरको माथि तारको मात्रै देखिएको छ। तर अहिले उहाँले वैशाखदेखि उहाँले निवेदन दिनुभएको छ, वडा कार्यालयमा उहाँले जानकारी दिनुभएको छ, विद्युत कार्यालयमा शुद्ध उहाँले जानकारी दिनुभएको छ, तर पनि त्यसको कुनै पनि गुनासोहरू होइन उहाँले सुनवाई नगरेको उहाँले व्यक्त गरिसक्नु भएको छ। 5 महिनासम्म यो तारलाई, सामान्य नाङ्गो तारलाई कालो तारले पनि उहाँले परिवर्तन गर्न सक्नु भएन, यो चेन्ज गर्न सक्नु भएन। विद्युत कार्यालयले पनि त्यो सल्भ गर्न सकेन र वडा स्तरबाट पनि त्यो पहल कदमी नगरिसकेपछि उहाँको गुनासो तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइराखेका छौँ। तर भोलिका दिनहरूमा यो क्षति भइसकेपछि अर्थात् तपाईँको बालबच्चाको कुराहरू छ, भविष्यको जोखिमको कुराहरू छ, त्यो भएको कारणले गर्दा त्यहाँनिर पनि स्थानीय सरकारको हिसाबले वडाले गम्भीर हुनपर्ने हो कि यो विद्युत कार्यालयले गम्भीर हुनपर्ने हो, त्यसको विषयमा तपाईँहरू सबैले जानकारी दिनुहोला। दर्शक महानुभावहरू, सोही स्थानमा मैले तपाईँलाई पहिले पनि जानकारी गराएँ। उतापट्टिको घरमा जस्तै यो घर पनि अहिले जग सुरु गरिराख्नु भएको छ। उहाँहरूले पनि यो घरको विषयमा लगाउनुभन्दा पहिल्यै यो विद्युत कार्यालय र वडा कार्यालयमा उहाँहरूले जानकारी गराउनु भएको छ। यो जानकारी गराउनु भएको 5 महिना बितिसक्दा पनि होइन उतापट्टि घर नै उहाँले लगाइसक्नुभयो। यो घरको पनि सुरुवात अब भइसकेको छ, तर पनि यो घरको एकदमै बिच सेन्टरबाट माथिबाट तारहरू गइराखेको छ। त्यसको विषयमा किन यो स्थानीय सरकार र विद्युत कार्यालयबाट यो सुनवाई भएन, जनताहरूको एकदमै ठुलो गुनासो छ। तर यो गुनासोलाई कसले सुनिदिने, कसले बोलिदिने, यो विषयमा एकदमै उहाँहरूको ठुलो चिन्ता, ठुलो एउटा गुनासो राख्नुभएको छ। तसर्थ हामीले यो घरको पनि तपाईँहरूलाई एउटा नमुना देखाइराखेका छौँ। म अहिले यो घरको बिच सेन्टरमा छु। यतापट्टि पनि कोठा छ र यता पनि कोठा छ। त्यसको एकदमै बिच लाइनबाट माथिबाट विद्युतहरू गइसकेको छ। अब यो भन्दा माथि ढलान गर्नको लागि एकदमै चुनौतीपूर्ण छ। त्यो ढलान नहुन सक्ने अवस्था पनि छ यदि यो तारहरू चेन्ज भएन भने। त्यो भएको कारणले गर्दा यहाँ यो महत्त्वपूर्ण कुराहरूलाई यो सरकार र यो विद्युत कार्यालयले सुनाइ नभएको कारणले गर्दा हामी आज यो ठाउँमा आइपुगेका छौँ र तपाईँहरूले यसको विषयमा साँच्चीकै कसरी काम भइराखेका छन् त स्थानीय तहमा हामीले यो देखाइराखेका छौँ र तपाईँहरूको ठाउँमा कसरी भइराखेका छन् त्यसको विषयमा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, यो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 9 को यो वडा कार्यालय जाने अगाडि देख्न सक्नुहुन्छ। यो बाटोमा बोर्डहरू पनि छन् र यसको नजिकै यो एउटा ट्रान्समिटरहरू जोडिएको छ। यो ट्रान्समिटरको मुख्य समस्या भनेको तपाईँलाई म यो देखाउन चाहन्छु। अगाडि ट्रान्समिटर छ माथि होइन, यो यसको तल जो जोडिएको तारहरू छ यो यति नजिकबाट तारहरू जोडिएको छ। यस्तो लापरवाही यो तपाईँको विद्युत कार्यालयबाट भइराखेको छ। तत्काल हुनसक्छ यसको कुनै पनि समस्या अहिले नआएको, तर आगामी दिनमा यसको समस्या यदि मान्छे यो ठाउँमा झुन्डियो भने मान्छेको कुनै पनि दुर्घटना घटिसकेपछि यो हुने लापरवाही कसको जिम्मेवारी हुन्छ, यसको जिम्मेवारी कसले हेरिदिन्छ त? यहाँ हामीले यो तपाईँहरूमा यो देखाउन गइराखेका छौँ।
यो विद्युत कार्यालयले यतिसम्मको लापरवाहीहरू यो ठाउँमा गरिराखेको छ र यो पटक पटक भन्दा पनि यहाँको स्थानीय वासीहरूले यसको विषयमा विद्युतले केही पनि पहल कदमी नगरेको भन्ने गुनासो हामीले सुन्न आएको हुँदा हामी अहिले यो तपाईँहरूका देखाउन गइराखेका छौँ र तपाईँहरूले यसको विषयमा कसरी किन व्याख्या गर्नुहुन्छ। म एकजना नजिकै हामीसँग भाइ हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। जस्तै अब तपाईँको घर यहाँ नजिकै होइन, यो विद्युतको यो ट्रान्समिटरको यसरी किन जडान भइराखेको छ, यो जुन बिजुली यसरी किन जो गइराखेको छ नि होइन, के छ यसको अवस्था कसरी किन भयो?
हजुर।
यो यसले भोलिका दिनहरूमा कुनै बच्चाहरू पनि यहाँनिर त झुन्डिने सम्भावना धेरै छ नि यो नाङ्गो तारमा, के भन्नुहुन्छ तपाईँहरूले यो?
हो यार, तलैसम्म त भक्क।
यो पहिला माथि फ्युज थियो, त्यो ट्रान्सफार्म चेन्ज गर्दाखेरि त्यो फ्युज पनि जल्यो।
हजुर। हो।
फ्युज जलेपछि त्यो विद्युतवाला मान्छे आएर यो हामीले भने माथि हालिदिनुहोस् भनेर, यहाँ कोही छोयो भने, मान्छे छोयो भने त विद्युत करेन्ट लाग्यो भने त जे पनि हुनसक्छ।
हजुर।
माथि राख्न भनेको विद्युतवाला लापरवाहीले हो यो सबै।
विद्युतको लापरवाहीले गर्दा अहिले यति नजिक तपाईँको हेर्ने हो भने कुनै पनि मान्छेहरूले बाटोमा यति नजिक छ हो।
अस्ति जाँड खाएको मान्छे झन्डै छोएन त।
अब त्यस्तो अवस्थामा मान्छे घटना घट्यो भने भोलिका दिनहरूमा समस्या त थुप्रै हुन्छ नि त। यो भएको कारणले गर्दा हामीले यो कुराहरू समयमै सचेत हुनपर्छ। र के भन्न चाहनुहुन्छ तपाईँले विद्युत कार्यालयलाई अब?
अब यसलाई माथि हामी त भनेको माथि गराएर फ्युज राखिदिनुहोस्, यहाँबाट लाइन काट्नु परे पनि अब त्यही माथिबाट लाइन काट्छन्, एउटा लापरवाही हो।
हजुर।
त्यही भएर यसलाई माथि गएर अलि नभए यहाँ एउटा बोर्ड सोर्ड राखिदिन हुन्थ्यो खतराको डेन्जरको।
हजुर।
अब यो नजानेको मान्छे त छोइहाल्छन्, छोएपछि त
के अलि डेन्जर छ, त्यो भएको कारणले गर्दा नाङ्गो तार यति नजिक तलबाट यस्तो भइराखेको छ होइन। कतिपय जनताहरूलाई, कतिपय यहाँको तपाईँ स्थानीय मान्छेहरूलाई यो तार यस्तो छ भन्ने कुरा जानकारी पनि छैन होइन।
थाहा छैन।
अब त्यो भइसकेपछि यहाँ त मान्छे झुन्डियो भने भोलिका दिनहरूमा होइन, यो घटना घटिसकेपछि तपाईँको सचेत हुनुभन्दा हामीले पहिले नै यसको बारेमा सचेत हुनको लागि होइन आह्वान गर्ने कुराहरू भयो। त्यो एउटा चेतनाको हिसाबले उहाँहरूले आफै पनि जान्ने कुराहरू हो होइन। उहाँले यो कामहरू गरिराख्नु भएको छ, तर पनि अहिले हामीहरूले यो ठाउँमा होइन प्रत्यक्ष यसरी देख्दाखेरि हामीलाई यो हेर्न मन लाग्यो, यसको विषयमा हामीहरूले कुराकानी गर्न मन लाग्यो। तपाईँहरूले पनि आफूले यहाँ देखेका कुराहरू राखिदिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।